दाइ, दाइ तपाईँ नै हो?
हजुर।
खोइ मलाई एउटा गिटार दिनु,
हुन्छ।
कस्तो खालको लिनु?
यो महँगो छ।
सबभन्दा राम्रो, बवाल बन्नु पर्यो।
हुन्छ।
चाँडै गर्नुहोस् है।
तपाईँको छोराको लागि
होइन, आफ्नैलाई नि।
यो उमेरमा
के गर्नु, माया प्रेममा उमेरको पत्तै हुँदो रहेछ नि, जे पनि गर्नुपर्ने रहेछ। अब मैले मन पराएको केटीलाई गिटारिस्ट भनेपछि असाध्यै मन पऱ्यो, सिक्नु पऱ्यो नि त।
तपाईँको प्रेम सफल पार्न मै गिटार सिकाइदिउँ कि क्या?
भयो, thank you. भन्दा अप्ठ्यारो, मेरो हुनेवाला छोरोले सिकाउँछ।
हुनेवाला छोरा? मैले कुरा बुझिनँ नि।
मेरो लभलाई बुझ्न गाह्रै छ भन्छ नि, कम्प्लिकेटेड। दाइ खोइ गिटार? हेर मैले गिटार किनेर ल्याएँ ल। छोडा छोडी छोरा अलिकति जाऊ त। हेर मैले पसलमा गएर सबभन्दा राम्रो गिटार मागेर सबभन्दा महँगो सबभन्दा राम्रो किनेर ल्याएको छु। अब त मेरो गिटार गुरु ल सिका।
त्यस्तै इलेक्ट्रिक गिटार ल्याएर हुन्छ?
राम्रो भनेर माया यही थियो।
सिक्न त यस्तो गिटार पो चाहिन्छ त, यस्तो गिटार।
ए खै क्या,
खै यो लिनु।
ल ल ले
ल यता हेर्नुहोस्, यसरी राख्ने, औँला यसरी राख्ने अनि बजाउने।
ओके ल तँभन्दा दामी बजाइदिन्छु।
ह्यात्तरी, भएन के? यस्तो यस्तो गरेर बजाउने हो, गिटार नै फुटाइदिने, आनन्दले बजाउने के?
अब यता ध्यान दे यता चिप्लिन्छ, यता ध्यान दे यता चिप्लिन्छ, साह्रै गाह्रो काम रहेछ।
गाह्रो भयो। ममलाई सम्झिनुहोस्, ममलाई बिस्तारै सम्झिनुहोस् त, ममलाई सम्झिनुहोस्।
म पक्का।
ड्याड किन उभिनु भएको?
हेर छोरी, उभिएर बजाउँदाखेरि एनर्जी पनि आउँछ, कुल पनि देखिन्छ।
ए
को हो यो फेरि? वाहियात, कस्तो बेसुरा बजाएको, यस्तो पनि के सुन्नु?
यही तालले तेरो ड्याड गिटार सिकेको सिके भयो, कुकुर त भाग्यो।